नमस्ते, म भुवन थापा। मात्र 55,000 रुपियाँ धुरमा 11 लाख रुपियाँ कट्ठामा धरानमा पर्यटन व्यवसायको लागि 10 कट्ठा जग्गा बिक्रीमा आएको छ। त्यो माथि देखेको डाँडामा भएको जग्गा छ, एकदमै धरानको भ्यू देखिने ठाउँमा भएको जग्गा, धरान मेन बजार, धरान 4 नम्बरमा भएको जग्गा जुन बिक्रीमा आएको छ। त्यो पल्लो डाँडामा माथि भएको जग्गा छ, धरानको भ्यू पुरै देखिने यति राम्रो सुन्दर जग्गा मात्र 55,000 रुपियाँ धुरमा आएको छ। हेर्नुहोस्, सुन्दर जग्गा छ। म तपाईँलाई नक्सा पनि देखाइदिनेछु, तपाईँले आफैले गएर जग्गा हेर्न सक्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। हेर्नुहोस्, त्यो देखेको 32 नम्बर कितामा भएको जग्गा, नम्बरी जग्गा छ, मात्र 55,000 रुपियाँ धुरले आएको छ। म तपाईँलाई धरान बजारदेखि नै देखाइदिइरहेको छु। काठेपुल हुँदै हामी मासतिर जानुपर्ने हुन्छ। हेर्नुहोस्, धरान भानुचोकबाट तपाईँ सदन स्कुल हुँदै काठेपुल भन्न पनि आउनु पनि हुन्छ, अथवा बगरकोट हुँदै तपाईँ काठेपुल भएर मासतिर जानुपर्ने हुन्छ। हेर्नुहोस्, यति राम्रो जग्गा छ, मात्र 55,000 रुपियाँ धुरमा। धरानमा कुनै पनि ठाउँमा 55,000 रुपियाँ धुरमा जग्गा आउँदैन। 11 लाख रुपियाँ कट्ठाले 10 कट्ठा जग्गा बिक्रीमा आएछ। 1 कट्ठा, 2 कट्ठा, 5 कट्ठा, 10 कट्ठा पनि लिन सक्नुहुन्छ। यो काठेपुल हो, धरानको काठेपुल भन्यो भने काठेपुल कटेर हामी मासतिर जानुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। धरानमा पर्यटन व्यवसायको लागि अथवा कृषि गर्नको लागि, होमस्टेहरूको लागि, रिसोर्टहरूको लागि, होटलको लागि, कुनै पनि व्यवसाय गर्नको लागि अथवा बस्नको लागि, घरमा आएर बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने अथवा जग्गा खोजिराख्नु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म तपाईँलाई जग्गासम्म गरेर देखाइदिन्छु। यो बाटो दानाबारी जाने बाटो, तपाईँ धरान उपमहानगरपालिका 4 नम्बर दानाबारी भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो बाटो पनि पिच हुँदैछ भन्नुभएको छ, पिच हुन रेडी भइसकेको छ भन्नुभएको छ, ड्रेनहरू लागिसकेको छ साइड साइडमा, त्यो पनि देखाइदिनेछु। धरानमा सस्तो जग्गा इन्भेस्टमेन्टको लागि खोजिराख्नु भएको छ अथवा व्यवसाय गर्नको लागि खोजिराख्नु भएको छ भने तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, थोरै आज दानाबारी नपुगिकन दुईवटा बाटो आउँछ। सिधै बाटो चाहिँ कन्या पोखरी अथवा भेडेटार जाने बाटो हो, नाम्चे जाने बाटो। हामी यहाँबाट थोरै पश्चिम लाग्नुपर्ने हुन्छ। यहाँबाट 700 मिटर जस्तो पश्चिम गएपछि जग्गा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, यो बाटो अगाडि भेडेटार जान्छ, सिधै बाटो चाहिँ नाम्चे जान्छ। हामी यहाँबाट लगभग 700 मिटर पश्चिम उतातर्फ गएपछि जग्गा पुगिहाल्नुहुन्छ। धरानमा सस्तो, धेरै सस्तो। हेर्नुहोस्, घरहरू बनेको छ, तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। होटल रिसोर्टको लागि एकदमै राम्रो ठाउँ छ। यहाँ चलेको 40 लाख रुपियाँ कट्ठा चलेको छ यो ठाउँमा, यो घर बनाएको ठाउँमा चाहिँ 40 लाख रुपियाँ कट्ठाले चलेको छ भन्नुभएको छ। उहाँले चाहिँ 11 लाख रुपियाँ कट्ठामा दिइराखेको छ भन्नुभएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। यो अगाडि देखेको जग्गा हो, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियो हेर्नुभयो भने आफैले आएर जग्गा हेर्नुहुन्छ, दानाबारी भनेर पनि आउनु सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा 13 कट्ठा जग्गा छ, 10 कट्ठा जग्गा बिक्रीमा छ। हेर्नुहोस्, यो यतापट्टिको बाटो, यो सिधै बाटो, यो होटल रिसोर्टहरू जाने बाटो। अहिले म तपाईँलाई होटल रिसोर्ट पनि देखाइदिनेछु र भेडेटार पनि देखाइदिनेछु माथिबाट। हेर्नुहोस्, यस्तो राम्रो जग्गा छ, घर बनाएर बस्न सक्नुहुन्छ तपाईँले। यहाँ खारेर राम्रो गरेर घर बनाएर बस्न सक्नुहुन्छ। कृषि खेतीहरूको लागि पनि तपाईँले खोजिराख्नुपर्छ, खेती गर्न खोजिराख्नु छ भने खेती पनि गर्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यो बाटो पनि आउन सक्नुहुन्छ, यता होटल रिसोर्टपट्टि पनि आउन सक्नुहुन्छ। हामी तलतिरबाट आएको बाटो हो। धरान काठे पुलबाट तपाईँ मासतिर दानाबारी भन्नुभयो भने दानाबारी नै भएको यो देखिएको जग्गाहरू 13 कट्ठा जग्गा छ, यसमा 10 कट्ठा जग्गा बिक्रीमा आएको छ। 1 कट्ठा, 2 कट्ठा, 5 कट्ठा पनि, 10 कट्ठा पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट धरान बजार देखिन्छ। अलि माथिबाट म राम्ररी देखाइदिनेछु। हेर्नुहोस्, त्यो पर देखेको धरान बजार हो। हेर्नुहोस्, सबै धरान बजार यति राम्रो सिन देखिन्छ माथिबाट। तपाईँले यहाँ होमस्टेहरू बनाउन सक्नुहुन्छ, रिसोर्टहरू, होटलहरू, पर्यटन व्यवसायको लागि एकदमै राम्रो जग्गा छ। अथवा कृषि खेती, कृषि फर्म गर्छु भन्दा पनि तपाईँले यहाँनिर बिरुवाहरू, लिची आँपको बिरुवाहरू अथवा रुद्राक्षको बोटहरू, बुद्धचित्तको बोटहरू पनि लगाउन सक्नुहुन्छ। अथवा पशु पन्छी पालनको लागि कालिज पालनको लागि पनि राम्रो ठाउँ छ। हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा भएको जग्गा छ। होटल व्यवसाय, पर्यटन व्यवसायको एकदमै पर्फेक्ट जग्गा छ। अथवा इन्भेस्टमेन्ट गरेर पछि बेच्छु भन्दा पनि मिल्छ। नजिकै 40 लाख रुपियाँ कट्ठाले जग्गा चलेको छ भन्नुभएको छ। उहाँले चाहिँ यो जग्गालाई मात्र 11 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। 55,000 रुपियाँ धुर पर्छ। 1 कट्ठा 2 कट्ठा लिनलाई पनि दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, घरमा आएर बस्न सक्नुहुन्छ, त्यति धेरै भिरालो पनि छैन। हेर्नुहोस्, तपाईँले यो माथिको खाएर पनि राम्रो गरेर घर बनाउन सक्नुहुन्छ। देख्नुभयो, पानी, बिजुली, बाटोको सुविधा, बिजुली पनि पुगेको छ, बाटो पुगेको छ, बाटो पिच हुन आँटेको छ भन्नुहुन्छ। पिच भएपछि यो 3 देखि 4 डबल यो बढ्छ भन्नुभएको छ। तपाईँले त आफैले मूल्याङ्कन गर्नु होला। जस्ताको तस्तो देखाएर भनिदिइराखेको छु र जग्गा जाने सबै कुराहरू भनिदिएको छु। यो भेडेटारकै रेन्जमा भएको यो जग्गा छ, वेदर एउटै छ, भेडेटार जस्तै वेदर छ। हेर्नुहोस्, यो देख्नु बिजुलीको तार देख्नुभयो। हेर्नुहोस्, यो देखेको बाटो, यो बाटो पनि आउन सक्नुहुन्छ, पल्लो बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, त्यहाँ अर्को बाटो पनि आउन सक्नुहुन्छ। होटल रिसोर्टहरू छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। यस्तो राम्रो ठाउँमा भएको हेर्नुहोस्, धरानको पुरै भ्यू देखिन्छ यहाँबाट। अझै म माथिबाट अझै राम्ररी देखाइदिनेछु। हेर्नुहोस्, 13 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ, 13 कट्ठा जग्गा मध्ये 10 कट्ठा जग्गा बिक्रीमा आएको छ। यहाँ टोटल जग्गा 13 कट्ठा हो, 3 कट्ठा जग्गा चाहिँ उहाँले राख्ने कुरा गर्नुभएको छ। 10 कट्ठा जग्गा बिक्रीमा राख्नुभएको छ। 1 कट्ठा, 2 कट्ठा, 5 कट्ठा लिनलाई पनि दिनेछ। एकमुष्ट 10 कट्ठा लिनलाई एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यति सुन्दर जग्गा छ।
एकदमै राम्रो ठाउँमा भएको, एकदम बस्नको लागि एकदमै शान्त वातावरण र भेरेटारकै रेन्जमा भएको, भेरेटारको वेदर छ यहाँनिर, मौसम भेरेटारकै मौसम छ। हेर्नुहोस् यस्तो सुन्दर ठाउँ छ। म माथिबाट थोरै माथिबाट पनि देखाइदिन्छु तपाईँलाई म। यहाँबाट धरान बजार देखिन्छ। हेर्नुहोस् धरान बजार देखाइदिन्छु। नजिकै होटलहरू रिसोर्टहरू पनि छ। हेर्नुहोस् यो होटल हो, यो होटल अगाडिको होटल देख्नुभयो, रिसोर्ट छ। अझै माथिबाट पनि तपाईँलाई म राम्ररी देखाइदिनेछु। हेर्नुहोस् घरहरू बनेको छ यहाँ। यो ठाउँमा चाहिँ लगभग 40 लाख रुपियाँ कट्ठाले बिक्री भइरहेको छ भन्नुभएको छ। हेर्नुहोस् यो नजिकै छ, देख्नुभयो घरहरू बनेको छ, तपाईँ घरमा आएर बस्न सक्नुहुन्छ यहाँनिर। देख्नुभयो यति राम्रो ठाउँ छ, शान्त वातावरण, एकदमै फ्रेस हावा आउने। हेर्नुहोस् धरान बजार सबै धरानको भ्यू देखिन्छ यहाँबाट। तपाईँले यहाँ कुनै पनि धरान भ्यू देखिने गरेर टावरहरू बनाएर बिजनेस पनि गर्न सक्नुहुन्छ। पर्यटकलाई एकदमै राम्रो छ। होमस्टेहरू, रिसोर्टहरू, होटलहरू बनाउन सक्नुहुन्छ। कृषि खेती कृषि फर्म गर्छु भन्दा पनि मिल्छ। कालिज पालनहरूको लागि अथवा रुद्राक्षको बोटहरू लगाउने, विद्युत बिरुवाहरू लगाउनलाई पनि मिल्छ यो ठाउँमा। हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ। अझै माथिबाट तपाईँलाई म भेरेटार बजार पनि देखाइदिनेछु। हेर्नुहोस् एकदमै राम्रो ठाउँ भएको धरान उपमहानगरपालिका 4 नम्बरमा पर्छ यो जग्गा। दानाबारी छप्री डाँडा भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँबाट राम्रो क्लियर देखिन्छ। हेर्नुहोस् त्यो देखेको होटल भयो, रिसोर्ट र माथि भेरेटार। हेर्नुहोस् भेरेटार पनि देखिन्छ। भेरेटारको रेन्जमा भएको जग्गा छ। मौसम एउटै छ यहाँनिर। देख्नुभयो एकदमै पर्यटनको लागि एकदमै पर्फेक्ट प्लेस छ यो जग्गा। र घरबाट बस्न पनि सक्नुहुन्छ। देख्नुभयो घरहरू छन्, बिजुली पानी, बाटो पुगेको, 20 फिटको बाटो छ। इन्भेस्टमेन्टको लागि एकदमै राम्रो छ भन्नुभएको छ। बाटो पिच हुँदै बन्दै आउँदैछ भन्नुभएको छ। बाटो पिच भएपछि यो एरियामा एकदमै राम्रो हुन्छ र यो 3 देखि 4 डबल यो जग्गाको दाम बढ्छ भन्नुभएको छ। धरान भानुचोकदेखि यहाँसम्म लगभग 7 देखि 8 किलोमिटर डिस्टेन्समा पर्छ। हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ, पुरै धरान देखिन्छ यहाँबाट। हेर्नुहोस् यस्तो राम्रो ठाउँमा भएको जग्गा 13 कट्ठा जग्गा छ। 10 कट्ठा जग्गा चाहिँ बिक्रीमा राख्नु भएको छ। जग्गाधनीको अनुसार यो घर बनेको होटल एरिया भएको ठाउँमा 40 लाख रुपियाँ कट्ठाले चलेको छ भन्नुभएको छ। उहाँले यो जग्गालाई चलेको धेरै सस्तोमा 11 लाख रुपियाँ कट्ठाले दिएको छु भनेर भन्नुभएको छ। त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। 10 कट्ठा एक पुष्ट लिनलाई अझै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। 1 कट्ठा, 2 कट्ठा, 5 कट्ठा, 10 कट्ठा लिनलाई पनि दिने कुरा गर्नुभएको छ। हेर्नुहोस् सबै डिटेल्स भनिसकेको छु। यहाँसम्मको लोकेसन पनि देखाइदिइसकेको छु। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर छ र नक्सा पनि देखाइदिएको छु, नक्सा पनि छ। सबै कुरा आफैले बुझेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गर्न अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.